उसको एक झलक मुस्कान अलग, उफ मार्यो नि मार्यो।
मलाई चाहिँ दैलो लक काटिकन जानुभएछ बाबाले चाहिँ। बाबा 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 छैन। बाबा माइजू दैलो खोलिदिनु न। ए बाहिर हेर्नु भनेको हेर्नु न, दैलो थुनिदिइराख्यो। अँ Hello guys, good morning everyone, welcome back to our YouTube channel. तपाईहरु सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। अहिले म चाहिँ अघि नै उठेर पनि हैन, अन्त अहिले चाहिँ हुँदैछ 6:20। म चाहिँ 5 बजी नै बिउजेको थिएँ, तर एकछिन फोन हेर्दा ओर्दा मैले आज फेसबुकमा चाहिँ एकदम नराम्रो खबर सुने हैन। अन्त त्यसले गर्दा म अलिक कस्तो भनौँ न स्याड भइरहेको छु हैन, बिहान बिहानै त्यस्तो खबरहरू सुनेर। अन्त मैले एकजना चिनेको जानेको मान्छे चाहिँ बित्नु भएछ, अनि मलाई थाहा थिएन है, मैले फेसबुकको थ्रुबाटै थाहा पाएँ। अन्त अब मान्छेको लाइफ त्यस्तै हो। अन्त म चाहिँ अहिले नुहाउनुको लागि उठेको थिएँ छिटो छिटो गरेर, तर मेरो पानी तताउने भाँडाहरू चाहिँ सबै रिजर्भ भइरहेछ लुगा भिजाएर है। म तपाईँहरूलाई देखाउँछु अहिले यहाँनिर मेरो बाथरुममा कस्तो भइरहेको छ भनेर। अन्त अब म चाहिँ बाहिर आगोमा डेक्चीमा पानी तताउँदै गर्छु, तब तक त्यो पानी तातिन्जेल चाहिँ म यो लुगाहरू धोएर सबै माथि सुकाउँछु, अनि मेरो बाल्टी खाली हुन्छ, अनि म फेरि त्यो बाल्टीमा नुहाउँछु भनेर चाहिँ सोचिरहेको छु गाइज हो। अन्त आजको वेदर पनि म तपाईँहरूलाई देखाउँछु। आज चाहिँ घाम लागेको छैन बिल्कुल पनि। अहिले चाहिँ यस्तो भइरहेको छ। माइजू चाहिँ ल्या, माइजू र मेरो सुरुवाल एउटै छ रहेछ क्या हौ। ए एउटै रहेछ सुरुवाल, के के हो? ए अलिक अर्कै रहेछ गाइस। यस्तो भइरहेको छ आज चाहिँ वेदर। र म चाहिँ उतापट्टि पानी ल्या, क्यामेरा जहिले पनि मैलाहरू छ। मैले चाहिँ यतापट्टि पानी तातिरहेको छु होइन। म तपाईँहरूलाई टक्कसँगले मेरो बाथरुमको टुर गराउँछु। यहाँ हेर्नुहोस्, यस्तो भएर चाहिँ यो म्याट धुनुपर्ने छ, यस्तो भएको छ। यहाँनिर चाहिँ मैला लुगाहरू जस्तो झुम्रो म्याटहरू भिजाएको छु होइन। अनि यहाँनिर यस्तो छ, यहाँनिर यस्तो छ हो गाइज। यति मात्रै नभएर चाहिँ आज चाहिँ म यो पर्दाहरू झिकेर होइन, अनि यो पर्दाहरू ट्याङ्गै जल्लै झिकेर, बाबाको रुमको पर्दाहरू डल्लै झिकेर चाहिँ धुनुपर्ने छ। सो गाइज अहिले है म एकदम बिजी छु। यहाँ हेर्नुहोस् ल, पानी पनि टक्क भरिएछ, मैला मैला आउँदो रहेछ कि क्या हो। अब चाहिँ यो पानी बसाएर चाहिँ मैले यहाँनिर अघि नै आगो चाहिँ फुकिसकेको छु हो। गाइज मैले आगो फुकेर चाहिँ एउटा कुरो राम्रो गरेको छु, के भन्दाखेरि चाहिँ म चाहिँ फुल र पाती जलाउनुको लागि कोइला जलाउनै पर्ने थियो र ठिक्कै यहाँनिर यो आगो फुकेकोले गर्दा अब यही कोइला काम लाग्छ मलाई। सो गाइज अहिले चाहिँ मैले पानी पनि तताइसकेँ होइन, मतलब सकेँ होइन, तताइरहेको छु। र म चाहिँ अब यो हाम्रो एन्ट्रेन्सको पर्दा झिक्नु आँटेको छु यहाँनिरको हो। अन्त म तपाईँलाई देखाउँछु ल म कसरी चाहिँ झिक्छु भनेर। डाइनिङ टेबल लिएर झिक्नुपर्ने हुन्छ।
साह्रो पर्छ, त्यसको लागि चाहिँ यहाँ टुलबाट झिक्छु। अन्त आज चाहिँ बाहिर पुरा गीतहरू बजिरहेछ, भजनहरू बजिरहेको छ, त्यसले गर्दा मलाई अलिक डिस्टर्ब हुन्छ जस्तो लाग्यो। भ्लग आयामा छातीमा लाग्यो टुलले, टुल होइन यो चेयरले, कस्तो यतानिर लाग्यो गाइज। अब म चाहिँ होइन फटाफटी गर्छु। ए यो पछाडिको पर्दा पनि झिक्नुपर्छ, झिकिहाल्छु, सम्झेको बेला बिर्सेछु। गाइज मैले त सबै झिकि पनि सकेँ हो, यस्तो भयो। यो चाहिँ यहीँ राख्छु किनभने अहिले बेलुका पनि मलाई यहाँ लगाउनु चाहिन्छ नै हो। अन्त योहरू पनि निकाल्नुपर्छ है। यो म्याट चाहिँदैन आज मलाई। यो धोएर नानीले चिप्स पनि यहाँ झारेछ हो, चिप्सको बाई बाई। अब चाहिँ म योहरू खोल्छु हो। अन्त मैले यहाँतिरको लागि चाहिँ सबै नयाँ सेटहरू लिएको छु हो। अन्त यसको लागि पनि लिएको छु। गाइज अब म चाहिँ लुगा धुनु आँटेको होइन, अन्त त्यो लुगा धोएर एक बाल्टी खाली गरेर चाहिँ अन्त म नुहाइधुवाइ गरेर चाहिँ तपाईँहरूलाई भेट्छु। सो अहिलेको लागि बाई बाई। मेरो भिडियो चाहिँ कन्भर्ट गर्नुपर्ने छ, सो त्यसले गर्दाखेरि चाहिँ अहिले म एकछिन भिडियो गर्नु सक्दिनँ। Bye bye. So guys म चाहिँ भर्खर नुहाइ पनि सकेँ होइन, तर हल्का म चाहिँ अलिकति आज पुरा घाम लागेको छ, सनस्क्रिन लगाउँछु अनि पूजा गर्नु आँटेको सिन्दुर लगाउँछु है। त्यसपछि चाहिँ मेरो काम पुरा छ गाइज, पूजा गरेको छुइनँ, सकिरहेको छ गाइज। यो पनि मोइस्चराइजर। म चाहिँ त्यो ढिलो भएको बेलामा चाहिँ यसरी नै लगाउँछु। सो गाइज अहिले भेटौँ। सो गाइज म चाहिँ अब रेडी भइसकिसकेँ हो। अन्त म चाहिँ फुल टिप्नुको लागि जाँदैछु, फुस्रै भएको जस्तो लाग्यो। पाती चाहिँ यहाँ छ, अहिले डराउनुको लागि चाहिँ चाहिन्छ। फुल चोरे है मैले, फुल चोरे है। एउटा फुल लगेर चाहिँ पूजा गर्नु जाँदैछु हो। सानो बडो पाती पनि लान्छु एकछिनको लागि। यो चाहिँ मेरो माथि रुमको पूजा गर्नुको लागि हो, रुममा भएको लागि। अन्त अहिले फेरि तल यहाँ उयो गर्नुपर्छ, धुलो बोल्नुपर्छ। सो अहिलेको लागि बाई बाई गाइज। गाइज मैले चाहिँ पूजा पनि गरिसकेँ हो। यहाँनिर चाहिँ कालो भएको छ यो धुपहरूले गर्दामा हो। सो गाइज अब म चाहिँ काम गर्नुपर्ने हुन्छ हो। बाहिर पाती जलाएको छुइनँ, पाती जलाउँछु त्यहाँदेखिको चाहिँ काम गर्छु। गाइज म चाहिँ अब यहाँनिर पाती जलाउनुको लागि लाग्दैछु हो। अहिले तपाईँको भएको छ 9:20। मलाई खिसी गर्दैछ बाबाले ढिलो पूजा गर्यो भनेर। गाइज म चाहिँ अब यहाँ मार्तल बोकेर यो ताला फुटाउनु आँटेको छु फेरि हो। अस्ति पनि बाबाले फुटाइदिनु भएको थियो, भएन। आज चाहिँ म फुटाउनै पर्छ किनकि रुम सफा गर्नु पाएको छुइनँ।
गाइस दैलो यस्तो भयो चोट परेर होइन, यत्तिको डरलाग्दो फुटाएँ हाने, मेरो यो हात डल्लै दुख्यो तर पनि भएन। अब चाहिँ मैले फुटाएको छु, मेरो मामा आउनुहुँदैछ, मामाले फुटाइदिन्छ। चुने भएर यी त उयो हेर्नु भएन, हुँदैन, हातमा हिर्काउँछ होला हौ मामा, हातमा चाहिँ नहिर्काउनु है। हल्लिएको त छैन,
यस्तो खक्रो रहेछ त्यो।
अलिक चाहिँ भयो कि अस्तिको भन्दा अलिक उयो चाहिँ खोलिन्छ खोलिँदैछ र पनि मुस्किल हो त्यहाँ, मुस्किल। केही काम नलागेर। ल धन्यवाद मामा। सानो चोट लाग्यो हिर्काएर मैले त। आथा तात्तिँदो रहेछ पुरा। आथा पोल्यो नि, राम्रै भयो यी। किन नभनेको तात्तिन्छ भनेर थाम्नु त यो अब्बा हौ, पोल्यो नि, यो त तात्तिँदैन रहेछ। माया लाग्यो मेरो ताला। डबल लकिङ अरे साँच्ची नै। यो त खोल्नु त अन्त अस्तिदेखिको फुटाएको पो त, नभएको पो त। गाइस सिरियसली यस्तो डरलाग्दो पोल्यो त्यो, यस्तो डरलाग्दो तात्तिएको हुँदो रहेछ, मैले यस्तो थाहा पनि थिएन है। नयाँ कुरा सिक्यो। क्या डरलाग्दो पोल्यो, तातो भयो यहाँ र यहाँ पोल्यो यस्तो गर्यो। गाइस मैले त यहाँ खप्टै खप्टै भए पनि सुकाइसकेँ हो। अब फेरि पुरा छ, यतातिर पनि सुकाउनु पर्ने, त यहाँतिर पनि सुकाउँछु। नचाहिनेहरू चाहिँ अलिक यतातिर सुकाउँदै गर्छु, किनभने जहिले सुक्दा पनि हुन्छ नि त त्योहरू चाहिँ। गाइस म चाहिँ लुगा धुँदा धुँदा खाना पकाउने टाइम भएर चाहिँ यहाँनिर मासु पकाउँदैछु हो। यो मासुलाई चाहिँ अब एकपल्ट म यत्तिकै उयो गर्छु, खुराउँछु खुराउँछु होइन, खुराउँछु भन्दा पनि अब यत्तिकै तेल बेगर चाहिँ फ्राई गर्छु, यसको मासु सुकाउँछु। त्यहाँदेखिको चाहिँ मसलाहरू हालेर पकाउँछु। अब मसला पिस्नुपर्छ हो गाइस। मैले गलेर हैरान भन्दा पनि हैरान, हप्तु भयो हप्तु। यस्तो भएर घर अन्त हेर्नुहोस् त है चेलीले यो चिम्पिङ त उडेछ पो, बेसी सुकेर यस्तो भएर छ।
मेथी मेरो मुला त्यो अचार बनाउनु लागि सुकाएको त्यो पनि खक्रा खुक्रुक भइसक्यो। अब त्यसलाई पनि अचार बनाउनु पर्ने आज बेलुका त त्यो पनि गर्नुपर्ने छ। My God guys, मैले चाहिँ तेल नहाली पकाएको हो। यहाँ हेर्नु गाइस, यहाँ चाहिँ पाकिसक्यो हो। मैले चाहिँ बाबाको लागि चाहिँ पिरो बनाइदिएँ, अन्त नानीलाई चाहिँ पिरो नहाली निकालिदिएको छु हो। यस्तो यो चाहिँ सुकाउनुपर्छ अब डल्लै हो। त्यो पिरो पनि भयो कि भएन, बाबाले चाहिँ पुरा पिरो खानुहुन्छ नि त आजकल। गाइस खाना पाक्नु भ्याएको छैन, अब म चाहिँ यसमा मुला हालेर ल्याउनु आएको गएको, किनभने मुला चाहिँ पुरा सुकेछ हो। यस्तो हालत भइरहेछ, एउटा सुरुवाल तल एउटा माथि। मेरो लुगा पनि सुकेछ है गाइस। गाइस म चाहिँ सफा गर्दैछु, माइजूले बढाइदिनु हुँदैछ मैला अलिक भए पनि सफा भएर हो। यो चाहिँ मैले अस्ति किनेको टेबल क्लोथ, यो हो म्याट बाहिरको लागि, यो यहाँ सिँढीको लागि, बाथरुमको लागि, अन्त यो पर्दा हो, अन्त यो त्यो दिवा उयसको लागि, सोफाको लागि हो, यो दिवानको लागि। गाइस मैले चाहिँ यो सबै मिलाइ पनि सकेँ हो, अन्त खानाहरू पनि खाइसकेँ। अब जुठो भाँडा धुँदा धुँदा मलाई चाहिँ के याद आयो भन्नुहोस् त, यहाँ मुनि चाहिँ मैले धुँदै थिएँ हो, भरे त नि ट्याङ्की नै खाली भएछ, अघि सकेको थियो भन्नै बिर्सेछु बाबालाई होइन। अन्त चाहिँ बाबा जोडिदिनु जानुभएको छ, टेबलमा पनि लगाएँ हो, अन्त यहाँनिर सबै लगाएर म त आज अर्कै घरै मेरो होइन जस्तो देख्दैछु गाइस, कसो भन्छु। तर गाइस अब म चाहिँ हाउसी खेल्नु गएको हो, त्यो भाँडा चाहिँ म आइकन धुन्छु अहिले, कि नभए चाहिँ भोलि बिहान भए पनि धुन्छु। अब पानी भरिनु टाइम लाग्छ होला। बाबाको एउटा प्यान्ट चाहिँ चोरिदिउँ त, देखिन्छ होला, यही लानु पऱ्यो।
यिनीहरूले किसिम पो गरेको छ त।
ल म त टल्केकै पो रहेछ नि, यादै गरेको थिइनँ।
प्रज्वलले झन् पिरादेखिको लेख्दैन, टोइलेटको दैलोमा लेख्दैन प्रज्वलले हो, जाँदैन घर झन्।
यहाँ पनि पियामा पनि लेखिरहेको थियो पिरामा ऊ
ऊ
सिल्भर कलर पो लगाएको रहेछ, टल्केको होइन रहेछ। खै कहाँ पिरामा उयो जेनजी लेखिरहेको रहेछ, जेनजी होइन कि के हो त्यो?
जेन्जी लेखेको छ हो। अन्त के के लेखेको छ भन न। आ प्याज खै
खै कहाँ लेखेको छ?
उयो टोइलेटमा पनि टोइलेट बाथरुम किन लेखिदिनु भनेको कि मैले प्रज्वलले लगाइदिएको।
जाउँ म हौसी खेल्नु, म त हौसी खेल्नु आइरहेको छु गाइस।
प्रज्वलले टोइलेट बाथरुम चाहिँ किन लेखिदिएको होला?
जाउँ हौसी खेल्नु।
हामीलाई त कमिटीमा खेलाउँछु रहेछ।
कसले
बाह्यो भने पनि आधी अरे हो।
हार्यो भने पनि हार्यो त्यही टिकटमा। यिनीहरू त फ्रीमा खेल्छ अरे, मेरो त 100 रुपियाँ टिकट हो, बम्पर चाहिँ 1500 भन्छ कि दिँदा चाहिँ 1000 रुपियाँ दिन्छ।
300 रुपियाँ अरे।
सो गाइस यो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्छु होइन। अन्त त्यो दिन म पुरा थाकेको थिएँ, अन्त हौसी पनि भएन, ए होइन त्यो दिन भएको थियो, अन्त हौसी खेलिकन आएँ, मैले पारिनँ पनि। सो त्यही भएर चाहिँ अब यो भिडियोलाई मैले अहिले भर्खर एडिट गर्दाखेरि चाहिँ थाहा पाएँ मैले एन्ड गरेको थिइनँ रहेछु भनेर। अन्त सबैजनालाई ह्याप्पी दशहरा गाइज।
अब अहिलेको लागि बाई बाई।